त्यत्रो एउटा सामाजिक रूपमा विद्रोह गर्दै हैन राजनीतिमा आएर अहिलेसम्म आइपुग्दाखेरि पनि कहिले कहिले चाहिँ पार्टीले देशले नपत्याएको हो कि जस्तो लाग्छ?
त्यस्तो पनि लाग्दैन मलाई।
लाग्दैन हैन?
किन लाग्दैन भन्दाखेरि नि होइन, जनताको सेवा गर्ने हो होइन।
एउटा भूमिका खेल्नु थियो, खेले।
मैले सुरुवातमै बुझेको पनि देश र जनताको सेवा गर्ने, त्यसको लागि चाहिँ नि त्यो बेला त जीवन बलिदान हो नि त।
हो।
अहिलेको जस्तो मन्त्री हुला, यो हुला, त्यो हुला त छैन, जीवन बलिदान दिने होइन।
हो। हो।
भूमिगत, फेरि भूमिगत ढङ्गले हिँड्नुपर्छ, काम गर्नुपर्छ, सबै घोलबन्द गर्नुपर्छ। त्यसो भएको हुनाले बलिदान हामीले शपथ लिइरहँदाखेरि देश र जनताको हितमा चाहिँ नि जिन्दगीभर होइन म बलिदानका साथ लाग्छु भनेर शपथ ल्यायो नि त। त्यसो भएको हुनाले त्यो त्यस्तो खालको इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा चाहिँ बोकिनँ कि भन्नुपर्छ।
हो।
दुईचोटि म अब कस्टडीमै गएँ नि त, गएँ, त्यस्तोमा लागेन।
जानुभयो,
अब मन्त्री त फेरि भएकै छु नि त, म दुईचोटि मन्त्री भएँ।
हुनुभयो, मुख्यमन्त्री पनि हुनुभयो बागमती प्रदेशको हैन?
अब मुख्यमन्त्री छोटै समयमा भए पनि होइन, छोटै भएँ।
हजुर।
अनि पार्टी काम चाहिँ नि मैले नथाकिकन, केटाकेटी जन्मिएकै बेलामा पनि नथाकिकन मैले निरन्तर पार्टी काममा लागेँ। अनि अब भारीज्यूको बेलामा पनि पार्टीलाई म आराम गर्दिनँ होइन, के काम दिने मलाई भनेर भन्दाखेरि टेबल र मेच राखिदिनुहुन्थ्यो।
हो।
अक्षर चाहिँ मेरो राम्रो भएको हुनाले, मसिनो लेख्न सक्ने भएको हुनाले जेलमा पठाउने चिठी अपानी सार्थेँ मैले, अन्तर्पार्टी निर्देशन सार्थेँ।
राम्रो। अन्तरपार्टी निर्देशन।
अब यत्रो किताब चाहिँ नि होइन 2-3 पन्नामा ल्याउनु पर्ने, अनि त्यसरी सारेर अनि मासुभित्र राखेर होइन, मासु राम्रो खालको मासुभित्र राखेर अनि त्यो चिठी त्यहाँभित्र राखेर सिएर अनि पकाएर अनि त्यसपछि जेलमा पठाउँथेँ हामीले सबै मिलेर, पार्टीका साथीहरू मिलेर।
मलाई अलिकति फेरि थोरै अब त्यही विषय नै सोधौँ, अघिकै प्रसङ्ग चलिराखेको छ। पूर्व राष्ट्रपतिलाई फेरि पार्टीमा ल्याउने कुनै नियोजित योजना हो कि अथवा उहाँ आफै आउनुभएको हो? यहाँलाई के लाग्छ त्यस?
योजना मलाई योजना जस्तो लाग्दैन, किन योजना भएको भए त सचिवालयको बैठकमा त छलफल हुन्थ्यो नि त होइन।
लाग्दैन, हुन्थ्यो।
अब भएन भएन, सचिवालयको बैठकमा पनि कहिले छलफल भएन होइन।
पार्टीभित्रको चाहिँ भएन।
उहाँ चाहिँ आउँदै हुनुहुन्छ, उहाँलाई ल्याउँ के गरौँ भनेर भएन होइन।
हजुर,
त्यसो भएको हुनाले उहाँको अलि उहाँकै इच्छा जस्तो लाग्छ मलाई, आफ्नै इच्छा।
आफ्नै इच्छा। जस्तो अब उहाँ आउँदाखेरि पार्टीभित्र त्यस्तो दुईटा कित्ता जस्तो देखिने त्यस्तो अवस्था आउँछ कि आउँदैन? यदि आयो भने पार्टीको व्यवस्थापन के हुन्छ?
अब यो दुईवटा किता देखिनु नै बेठिक हो भन्छु म।
हो।
अस्ति म पनि सिन्धुपाल्चोक गएर फर्केको थिएँ, अनि हामी पदाधिकारीलाई केपी होइन, केपीको समूह, अध्यक्षको भनौँ न समूह र विद्याको समूह भनेर हामीले विभाजन गर्यो।
हजुर हजुर हजुर, अध्यक्षज्यू।
मलाई विद्याको समूहमा राखेको थियो होइन।
ए सिन्धुपाल्चोकमा यहाँ पार्टीमा पत्रकारहरूले
होइन, पत्रकारहरूकै काममा फेसबुकमा देखेँ मैले है, देखेँ, मलाई त चित्त बुझेन पटक्कै है।
फेसबुकमा। हो।
यसरी विभाजित गर्ने काम गर्नु हुँदैन भन्ने चाहिँ नि मेरो, अनि मैले तुरुन्तै कमेन्ट गरेर लेखिहालेँ, म चाहिँ नि होइन है, म यो पक्षमा छुइनँ। किन अहिलेसम्म साँच्ची नै भन्दाखेरि कम्युनिस्ट पार्टीमा लागिरहँदाखेरि नि त्यो विभाजनको पीडा नि हिजैदेखि पनि, हिजै पनि कम्युनिस्ट पार्टी विभाजन विभाजन होइन, र अहिले पनि हामीले यति धेरै विभाजनको पीडा बन्यो बन्यो बन्यो, अलिकति बनायो, दुःख गर्यो, फेरि विभाजन।
हो, कतिपल्ट भोगियो भोगियो होइन।
त्यसो भएको हुनाले विभाजनको पक्षमा लाग्नु हुँदैन। एक ढिक्का भयो भने होइन, बलियो भयो भने मात्रै यो नेतृत्व गर्न सक्छ भन्ने चाहिँ लाग्छ मलाई कि।
यो कम्युनिस्ट पार्टीको इतिहास भनेकै गुट फुट र टुटको इतिहास हो।
यो अब त्यसैले म कस्तो लाग्छ भन्दाखेरि नि, यो म त रेड बुक पढ्थेँ कि त्यो बेला, रेड बुक, माओसेतुङको रेड बुक होइन।
माओको रेड बुकहरू। हजुर,
अनि त्यसपछि चाहिँ नि अब कम्युनिस्टहरूको हृदय विशाल हुन्छ, फराकिलो हुन्छ भनेको थियो नि।
हुन्छ। हो,
तर म व्यवहारमा लागिरहँदाखेरि कम्युनिस्टहरूको हृदय सबभन्दा साँघुरो हुने रहेछ, अहिले मन पनि सङ्कुचित हुने रहेछ है।
सबभन्दा सङ्कुचित हृदय। हो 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 नि त।
सबैलाई चाहिँ नि कम्युनिस्ट पार्टी हो नि त, सबैलाई लिएर, सबैलाई साथ लिएर होइन, सबैको योग्यता क्षमता होइन जम्मै मूल्याङ्कन गरेर उचित जिम्मेवारी दिएर त्यसरी चाहिँ परिचालन गर्ने सवालमा अलि अभाव रहेछ
हो, जिरो। हो, त्यो जस्तो अब कम्युनिस्ट साहित्यहरू पढ्दाखेरि होइन, प्रेम पनि कहाँको उत्कर्षमा गर्थे होइन, राजनीति पनि कति आदर्श गर्थे, ती भने किताबमा लेख्ने मात्रै जस्तो लाग्छ है कहिले कहिले।
हो नि त एकदम। अब होइन, त्यो अहिले खुल्ला परिवेशमा है, भूमिगत होइन, भूमिगत भएको बेलामा त हामी यति हार्दिक थियौँ होइन।
खुला परिवेशमा भूमिगत हुँदा त सबभन्दा हार्दिक हुने भयो। हो
जनताको बिचको सेवा समर्पणको भावना। अहिले त हाम्रो किताब निस्किएको छ नि, भुइँ मान्छे निस्किएको छ, बिन्दा पाण्डे लेख्नुभएको सेल्टर हामीले निकालेका छौँ होइन, किल्ला सेल्टर निकालेका छौँ नि त।
हो नि, हो हो हो।
अनि अहिले हामीले चाहिँ फेरि भूमिगत महिलाहरूले भूमिगत जीवन कसरी बिताउनु भयो त, महिलाहरूले कति महिलाहरू छन् त भनेर त्यो किताब पनि आउँदैछ, तयार गर्दैछौँ हामीले होइन। त्यसो भएको हुनाले हिजोको बलिदानको बेलामा जोखिम मोलेको होइन निरङ्कुश बेलामा त हामी धेरै चाहिँ नि होइन आत्मीय थियौँ, हार्दिक थियौँ होइन, एकअर्कामा खान पाउँदैन थियो, सुत्न पाउँदैन थियो, रातभरि हिँड्नु पर्थ्यो, दुःख कष्ट त भनेर साध्य छैन त्यो बेलाको।
पर्थ्यो हो नि,
जनताले हामीलाई त्यस्तो गरी माया गर्थ्यो, सुरक्षा दिन्थ्यो होइन, सेवा गर्थ्यो, सबै कुराहरू। अरू त कुरा छोडो न, त्यो भूमिगत बेलामा चाहिँ नि जनताले जुन चाहिँ नि उहाँहरूको चाहिँ नि पूजा गर्ने ठाउँ भन्छ नि, तल्लो घरको चाहिँ नि माथिल्लो तल्ला होइन, पूजा कोठा भन्छौँ होइन, त्यो ठाउँमा चाहिँ नि हामीलाई सुरक्षित राख्थ्यो, किन त्यहाँ कोही जान पाउँदैन नि त।
हो। सबभन्दा माथिल्लो बुइगलमा पूजा कोठामा।
अनि हामीलाई चाहिँ त्यहाँ चाहिँ विश्वासले त्यतिसम्म विश्वास गरेर राखेको थियो। त्यसो भएको हुनाले मैले के भन्ने गरेको छु भने नि, हिजो एउटा जटिल परिस्थितिमा होइन बलिदानको राजनीतिमा बरु हाम्रो बेग्लै थियो, अहिले खुल्ला परिवेश भइसकेपछि, सत्ताको राजनीति भइसकेपछि, खुल्ला परिवेश आइसकेपछि अहिले सुविधाको राजनीति होइन, त्यागको राजनीति सिद्धियो, अब चाहिँ सुविधाको राजनीति होइन, अनि त्यसपछि फाइदाको राजनीति, अनि सत्ताको राजनीति, अनि त्यसपछि सुविधाको राजनीति पद।
सिद्धियो। फाइदाको राजनीति
अनि कस्तो भन्दाखेरि थोरै समय खटेपछि अब मैले के पाउँछु त, माग गरिहाल्ने होइन।
हो त, हो हो।
अब हिजो हामीले त त्यो माग गर्न पनि जान्दैनौँ, कमिटीमा होइन बस्यो राख्यो भने ठिकै छ, राखेन भने पनि खुरुखुरु काम गर्ने हो कि हो नि त।
पार्टीले दिएको काम हो भन्ने, त्यसको अब असल सिपाही हो भन्ने।
पार्टी भनेपछि त हामी त होइन, पार्टी देश र जनताको हितमा सर्वोपरि ठानेर हामीले त माओसेतुङबाट प्रभावित भएको हुनाले पनि तीन मुख्य नियम ध्यान दिनुपर्ने 8 वटा भन्छौँ नि, त्यो त कण्ठस्थै पारेर जनताको बिचमा यति निस्वार्थी भावनाले काम गरेका थियौँ कि।
हजुर, हो, हजुर हजुर, हो। अब पार्टीमा चाहिँ यो अब यो पक्ष वा त्यो पक्ष भन्ने खतरा चाहिँ अब फेरि बढ्ने भयो यो महाधिवेशनसम्ममा
अब त्यो अब अहिले चाहिँ अब छलफलकै विषय छ, त्यो पक्ष विपक्षमा मेरो एकदमै सबैलाई होइन, अब पक्ष विपक्षमा नलाग्नुहोस्, किन पक्ष विपक्ष लगाइसकेपछि फेरि पनि समस्या सिर्जना हुन्छ होइन।
विषय छ। सकेसम्म पक्ष विपक्ष नहोस् भन्ने हो।
त्यो पार्टी विधानद्वारा व्यवस्थित गरिदिनुपर्छ होइन। अब विद्याकरण पनि नआउनु भएको भए राम्रो भन्ने चाहिँ मेरो अहिले पनि हो, तर आइसकेपछि चाहिँ नि अब के गर्ने त भन्ने कुराहरू पनि अब यो छलफलको
हो, आएपछि हामीले व्यवस्थापन गर्नुपर्छ भन्नेमा।
विषय बनाउनुपर्छ। टिका टिप्पणी त अनेकौँ छन् होइन, छन्। त्यस भएको हुनाले चाहिँ नि अहिले विभाजित हुनु जरुरी छैन, विभाजित हुनु अहिलेको सन्दर्भमा विभाजित हुनु हुँदैन।